परम्परा थियो। उहाँ यसमा हुनुहुन्थेन, उहाँको चाहिँ आफ्नै पढाइको सिलसिलामा उहाँ देशभन्दा बाहिर हुनुहुन्थ्यो। र आज चाहिँ म भान्जीलाई भवन निर्माणको मायाको चिन्ह, आतिथ्यको मायाको चिन्ह प्रदान गरिदिनको लागि म स्टेजमा।
खाजा टाइम है, खाजा टाइम। Thank you भाउजू। Hello everyone, छेजलो नमस्कार, welcome back to my YouTube channel. This is Ditul Gurung. सबैजना सन्चै आरामै होला भनी आजको भ्लग रहेको छ। हाम्रै श्री क्राबा आजी सिंह तमु समाज चापापानी बाह्रमा रहेको हाम्रो समाज घरमा चाहिँ सम्पूर्ण दादाज्यूहरू सम्मान भेटघाट कार्यक्रम रहेको छ। जुन हाम्रो दादाज्यूहरू हुनुहुन्छ कर्मथलो बेलायत हुनुहुने हाम्रो सुभाष गुरुङ, खिममाया गुरुङ, सरिता गुरुङ, उमेश गुरुङ, मिलन गुरुङ, क्यानाडा निवासी सपना गुरुङ र अस्ट्रेलिया निवासी दीक्षा गुरुङ, सम्पूर्ण हाम्रो युवा साथी दाजुभाइ दिदीबहिनीहरू रहेको छ। यहाँहरूको मिठो भेटघाट सम्मान कार्यक्रम रहेको छ। के कस्तो हुन्छ अन्तिमसम्म हेर्नुहोला, साथ सपोर्ट दिनुहोला। सबैजना आइसकेको छ। अब केही छिनमा चाहिँ हामी माथि गएर सम्मान भेटघाट आदान प्रदान गर्नेछौँ है त।
र आजका यस समारोहमा उपस्थित संस्थाका अग्रज बुद्धिजीवी व्यक्तित्वहरू र संस्थाका प्रतिनिधिज्यूहरू र यस मठमा आसीन सम्पूर्ण सदस्यवर्गहरू, बुबा दाजुभाइ तथा दिदीबहिनीहरू, आज हामीले दाताको रूपमा आमन्त्रित गरेका थियौँ। म सबैको नाम सुनाउने छु तपाईँहरूलाई। कोही यहाँ आज अमेरिकाबाट आउनुभएको छ, कोही क्यानाडाबाट आउनुभएको छ, कोही अस्ट्रेलियाबाट आउनुभएको छ, कोही युकेबाट आउनुभएको छ। यसमा हाम्रो आजको विशेष व्यक्तित्व हुनुहुन्छ मेरो भान्जी, जुन यो भवन संरचना गर्नु, निर्माण गर्नुको उद्देश्य थियो र निर्माण अध्यक्ष पनि हुनुहुन्थ्यो, पूर्व सचिव मेरो आदरणीय सोल्टी स्वर्गीय हरिश गुरुङजी, जसको सुपुत्री सपना गुरुङ हुनुहुन्छ, यो परिवारको पूर्व युवा अध्यक्ष। उहाँलाई म यहाँ आइदिनु भयो, विशेष धन्यवाद मेरो परिचय दिन चाहन्छु। र यसरी नै निर्माणको क्रममा हामीले मायाको चिन्ह दिने हाम्रो एउटा परम्परा थियो। उहाँ यसमा हुनुहुन्थेन, उहाँको चाहिँ आफ्नै पढाइको सिलसिलामा उहाँ देशभन्दा बाहिर हुनुहुन्थ्यो। र आज चाहिँ म भान्जीलाई भवन निर्माणको मायाको चिन्ह, आतिथ्यको मायाको चिन्ह प्रदान गरिदिनको लागि म स्टेजमा पूर्व अध्यक्ष एवं वर्तमान सल्लाहकार श्री रामस्वामी गुरुङलाई स्टेजमा आमन्त्रण गर्न चाहन्छु भने यो मायाको चिन्ह ग्रहण गरिदिनु हुन पूर्व युवा परिवारका अध्यक्ष मेरो प्यारी भान्जी सपना गुरुङलाई स्टेजमा आफ्नो मायाको चिन्ह ग्रहण गरिदिनु हुन म आमन्त्रण गर्न चाहन्छु। यो मनोरञ्जनको क्रममा हामीले आमाहरूको प्रस्तुति लिइरहेका छौँ, कृपया परिचय गरिदिनु होला।
आजको यस सांस्कृतिक कार्यक्रममा उपस्थित सम्पूर्ण आदरणीय महानुभावहरूमा एकैमुष्टमा नमस्कार स्वीकार होला। र सर्वप्रथम त हाम्रो आजको दाताजीहरूलाई धेरै धेरै धन्यवाद टक्राउन चाहन्छु। हाम्रो निमन्त्रण स्वीकार गरेर यहाँ उपस्थित हुनुभएको छ सबैजना।
तल नि
यसको लागि पनि धन्यवाद दिन चाहन्छु र सांस्कृतिक कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु र सांस्कृतिक नृत्यलाई नै अगाडि बढाउन चाहे र गीतको बोल रहेको छ हाम्रो आमाहरूको रहेको छ, गीतको बोल रहेको छ रूप राम्रो होइन। सम्पूर्ण कलाकार आमाहरू यस स्टेजमा आइदिनु हुन अनुरोध गर्दछु। धन्यवाद।
खाजा टाइम है, खाजा टाइम। Thank you भाउजू। ल दिदी खाजा खाजा खाजा। लो गाइस चियर्स, खाजा चियर्स चियर्स चियर्स। ल यता पनि ल बाबा टोलीहरू यता हुनुहुन्छ। खाजा ब्रेक भइरहेछ साथीहरू यहाँ चाहिँ अहिले सबजना। छ्याले चाहिँ दसिन्थ्यो मे। ल ल अध्यक्षज्यू सन्चो छै छैन अहिले?
अल गुड छ दाइ।
All good. ल ठिक छ,
यो पार्टीहरू तपाईँहरू भेटिसकेपछि एकदम
सन्चो भयो।
सन्चो भयो,
ल ठिक छ।
खोकिलाएर खत्तम बनायो।
हुँदैछ कुङसे जो।
सबैले ध्यानपूर्वक सुनिदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु। सरिता गुरुङ जुन हाम्रो सदस्य बुबा यता तीर्थप्रसाद भए पनि सदस्य उता हाम्रो चाहिँ चमनबहादुर गुरुङ हाम्रो आदरणीय बुबा, उहाँको बुहारी सरिता गुरुङबाट रु 22,000, 22,000मा 4,000 युवा परिवारलाई, अनि हाम्रो सदस्य तीर्थप्रसाद गुरुङको दुईजना छोराहरू हुनुहुन्छ, उमेश गुरुङबाट रु 22,000 4,000 युवा परिवारलाई, मिलन गुरुङबाट रु 22,000 4,000 युवा गुरुङ युवा परिवारलाई, त्यसै गरी हाम्रो चेली जानुमाया गुरुङबाट रु 15,000 यो संस्थालाई र उमेशको बाबाआमाको तर्फबाट रु 3,000 जम्मा रु 69,000 उमेशको परिवारबाट हामीलाई प्राप्त भएको छ। यसरी नै आजको हाम्रो अर्को आमन्त्रित दाता हुनुहुन्थ्यो हाम्रा संस्थाका पूर्व अध्यक्ष आदरणीय भिनाजु रामसेवक गुरुङ र पूर्व उपाध्यक्ष आदरणीय दिदी रिसन कुमारी गुरुङको जेठी सुपुत्री खिममाया गुरुङ, उहाँ पनि अहिले युके बेलायतबाट अहिले पहिलोचोटि घर बिदा हुनुभएकोमा हामीले स्वागत सम्मान गर्ने कार्यक्रम राखेका थियौँ। उहाँ सहभागी हुनुभयो, भान्जीलाई पनि धेरै धेरै धन्यवाद। र उहाँले पनि यसरी नै हामीलाई चन्दा प्रदान गर्नुभएको छ। युवाहरूलाई रु 15,000, समाजलाई रु 25,000 र आमाहरूलाई खाजा भनेर रु 2,000, टोटल जम्मा रु 42,000 रुपियाँ उहाँ किमाई गुरुङबाट चन्दा सहयोग प्रदान भएको छ। यसरी नै संस्थाका सदस्य हाम्रो प्रेम कुमारी गुरुङको छोरा सुभाष गुरुङ यहाँले आफ्नो कार्यकाल आफ्नो चाहिँ रोजगारको क्रममा विलायतमा हुनुहुन्थ्यो, उहाँलाई पनि हामीले स्वागत सम्मान गरेको थिएँ। यसरी नै सुभाष गुरुङबाट युवा परिवारलाई रु 15,000, समाजलाई रु 25,000 र खाजाबाट 2,000, जम्मा रकम रु 42,000 रुपियाँ प्रदान गर्नुभएको छ। यसरी नै हाम्रा समाजका पूर्व सचिव आदरणीय स्वर्गीय हिरेश्वर गुरुङको छोरा, उहाँहरूलाई हामीले पहिले पनि सम्मान गरिसकेका छौँ। फेरि पनि आज संस्थाको हितमा भनेर अमृत गुरुङ र भक्ति गुरुङबाट समाजलाई रु 20,000 रुपियाँ चन्दा सहयोग प्रदान गर्नुभएको छ। यसरी नै किरण र दीक्षा गुरुङले पनि रु 20,000 रुपियाँ संस्थालाई चन्दा सहयोग प्रदान गर्नुभएको छ। यसरी नै उहाँका सुपुत्री सपना गुरुङबाट मेरो प्यारी भान्जीले रु 20,000 रुपियाँ चन्दा सहयोग प्रदान गर्नुभएको छ भने आमा धनलक्ष्मी गुरुङबाट खाजा स्वरूप सबैलाई भने रु 5,000 रुपियाँ, जम्मा रु 65,000 रुपियाँ धनलक्ष्मी गुरुङको परिवारबाट आजको दिनमा हामीले चन्दा सहयोग प्राप्त भएको छ। यसरी नै युवाहरूलाई भान्जी सपना गुरुङबाट रु 25,000, अमृत र भक्तिबाट रु 10,000 र किरण र दीक्षाबाट रु 20,000 गरी जम्मा 55,000 रुपियाँ युवा परिवारलाई चन्दा सहयोग प्राप्त भएको छ। यति भारी मात्रामा चन्दा सहयोग प्रदान गर्नुभएकोमा, आफ्ना संस्थाको हितमा तपाईँहरूले पुण्य र दान गर्नुभएकोमा तपाईँको व्यक्तिगत जीवन, पारिवारिक जीवन, व्यावसायिक जीवन उन्नति प्रगतिको सम्पूर्ण तपाईँहरूको चाहिँ उन्नति प्रगतिको हामी कामना गर्छौँ। र तपाईँहरूको आज पढ्ने हाम्रा विद्यार्थीहरू हुनुहुन्छ, उच्च शिक्षा गर्नलाई विदेश जानुभएको छ, तपाईँको उच्च शिक्षा आज शिखरमा पुगोस्। यसरी नै समाजमा एउटा कर्मनिष्ठ व्यक्तित्व बन्ने जागरुक बनोस् र तपाईँहरूबाट अरूले पनि प्रेरणा लियोस्। तपाईँ सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिँदै कृपया एकपल्ट जोरदार तालीले सम्मान गरिदिन म तपाईँ सम्पूर्णलाई हार्दिक अनुरोध गर्न चाहन्छु। यसरी नै आजको यो कार्यक्रमबाट हामीलाई टोटल रकम प्राप्त भएको छ रु 3,88,000 रुपियाँ। रु 3,88,000 रुपियाँमा संस्थाको लागि 1,91,000 र युवा परिवारको लागि रु 97,000 प्राप्त भएको छ। तपाईँ सम्पूर्णलाई विशेष धन्यवाद दिँदै म यहाँबाट बिदा हुनुभन्दा अगाडि कृपया संस्थाका अध्यक्ष, वर्तमान अध्यक्ष श्री जयबहादुर गुरुङज्यू आजको आमन्त्रित पाहुनाहरूलाई शुभकामना तथा आशीर्वाद प्रदान गरिदिनु, आफ्नो आशीर्वाद प्रदानको दुई शब्द राखिदिनु होला। म हार्दिक अनुरोध गर्दै म पनि यहाँबाट बिदा हुन चाहन्छु। धन्यवाद, शुभरात्रि।
ल धन्यवाद सचिवज्यूलाई। आज क्रबाजी सिंगी समाजका हाम्रो चन्दादाताहरू, हाम्रो यो निमन्त्रणलाई स्वीकारेर आउनुभएको हाम्रो नानी बाबुहरू, हाम्रो सबै सिंगी गाउँले हामी तपाईँहरूमाथि सधैँ नै सिंगी गाउँकै आशीर्वाद लागोस्, यसरी नै हामीले दाता पाइरहोस् भन्ने कामना गर्दछु। र हामी अत्यन्तै खुसी लागिरहेका छौँ यस विषयमा। हाम्रो नानी बाबुहरू सबै पढेर सबै यसरी जाओस्। आज झनै एकदमै रमाइलो भयो। पहिलेको अध्यक्षहरू, युवा अध्यक्षहरू सबैले हामीले सम्मान गर्नु पाए, यसरी नै हामीले सम्मान गर्नु पाओस् र यहाँ भएको बाबु नानीहरू पनि आफ्नो पढाइ लेखाइ गरेर राम्रो ठाउँमा पुगोस्, यसरी नै हामी भगवान्सँग प्रार्थना गर्दछौँ र हाम्रो आशीर्वाद छ सबैजना हाम्रो समाजको नानी बाबुहरूलाई पनि, हाम्रो सिंगी गाउँले पनि।
म त गएँ ल।
हामी आज अत्यन्तै खुसी छौँ।
र खुसी पनि लागिरहेको छ। र यसरी नै हामी सधैँ यसरी खुसी हुन पाओस्। आज धेरै दिनपछि हामीले यति राम्रो धेरै दाताहरू गर्नु पायो। हाम्रो गाउँको जुनै पनि हाम्रो सिन्धीले बाहिर जाओस्, हामीलाई साह्रै खुसी लाग्छ। राम्रो भयो, कोही डक्टर भयो, कोही अब यो त नर्स, कोही डक्टर, कोही कति राम्रो पढाइहरू गरेर हाम्रो बच्चाहरू बाहिर भयो भने हामी खुसी मान्नुपर्छ, खुसी लाग्नुपर्छ। सिन्धी गाउँमा हामी सिन्धी गाउँको नाम आएपछि हामी अत्यन्तै खुसी लाग्छ।
हेलो चुचु, हेलो
सबै राम्रो हुन पाओस्। र हाम्रो अब यहाँ पढिरहेको बच्चा हामीलाई त्यही नानी बच्चाको लागि राम्रो गर्नुको लागि हामी चाहिँ पोखरा झरेको हो।
छोरी सुतेछ कृषि। हेलो, हाई हाई, के खाना हो?
यसरी राम्रो पढोस्, राम्रो होस् भन्ने हामी सबैलाई त्यही प्रार्थना गर्छु। र यसरी नै हामीले सम्मान गर्न पाउँदा चाहिँ अत्यन्तै खुसी लागिरहेको छ।
कहाँ आयो मामा? हामी कहाँ आयो?
यसरी नै खुसी सधैँ नै जागिरहोस्।
ल
र हाम्रो आजको दाताहरूले यति धेरै भारी मात्रामा चाहिँ हामीलाई रकम दिनुभएको छ र हामी अत्यन्तै खुसी पनि लागेको छ।
मजाले उठिसक्यो धेरै।
त्यो खुसीको सीमा नै छैन, कति भनिराख्ने है, एकदमै खुसी लागेको छ। सबै नानी बाबाहरू सबै सिन्धी गाउँको आशीर्वाद लागोस्। आफ्नो सपना चाहिँ पुरै सधैँ आफूले लेखापढी गर्ने के के हुनुमा सबै आशीर्वाद लागोस्। सबैको मनको सबै आफ्नो इच्छाहरू भगवान्ले पुरो गरोस् भन्न चाहन्छु। र अझै पनि हाम्रो यहाँ भएको नानी बाबाहरू नि पढ्दै, कोही पढ्दैछ, कोही के गर्दै, आफ्नो आमाहरूले खास गरी राम्रो ख्याल गरेर राम्रो ठाउँमा लगाउनुपर्छ, राम्रोसँग सम्झाउनुपर्छ। र के कसो के भयो भने, के कसै भयो भने समाजलाई पनि हामीले बाँड्न नै सकिन्छ। कसैको केही प्रब्लम होला, केही प्रब्लम मैले पहिले पनि भनिरहेको छु।
यो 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 ठिक छ, ठिक छ।
हाम्रो समाज एकदमै एकता छ हाम्रो सिन्धी गाउँसँग, कोही यताउता छैन। कसैले केही प्रब्लम पर्ला, कसैले केही प्रब्लम पर्ला, समाजमा भन्न आउनु। तर अहिलेसम्म मैले एक गतेदेखि यहाँ लिएको, कसैले के भन्न आएको छैन, कसैले केही समस्याहरू बताएन। कोही समस्या छ भने समाजमा भन्नुपर्छ। हामी एउटै परिवार हो, हामी एउटै परिवारले जसले भने नि म यस्तो, मलाई यस्तो गरेन, त्यस्तो नसोच्नुहोस्। तर समाजमा आयो भने हामीले कसरी त्यसको चाहिँ केही प्रब्लमहरू छ भने हामीले सल्भ गर्न सक्छ भने हामी समाज मिलेर गर्ने छ र गराउने पनि छ। र
आज एकदमै रमाइलो हो, यस्तो रमाइलो सधैँ हुनु पाए हुन्थ्यो। अब यस्तो देशमा पऱ्यो कि रमाइलो खै न कामै काम हुन्छ, रमाइलो गर्नै पायो। खैर यो मेरो व्यक्तिगत कुरा मात्रै हो। मेरो सम्पूर्ण सिङ्दी गाउँका सिङ्दी परिवार पोखरा र क्रब आजी समाज या भनौँ क्रब आजी समाज पोखरा र एउटै र जो भन्नुपर्ने भाइहरूले यहाँ अध्यक्षले यो कभर गरिसक्नुभयो। तर एउटा कुरा म यो गुम्बाको बारेमा भन्न चाहेँ। हाम्रो गाउँमा गुम्बा बन्न लागेको कति भइसक्यो, त्यो गुम्बा सम्पन्न भएको थिएन, भइरहेको छैन र त्यसको लागि केही न केही हामी गर्नुपर्छ भन्ने उद्देश्यले हामीले गर्नु नयाँ निर्माण समिति अथवा कार्य समिति गठन गरेर अहिले के के गर्नुपर्ने सबै कुराहरू उहाँले गर्दै हुनुहुन्छ र सङ्कल्प के अरे कागजपत्र यताउति सबै चिज उहाँहरूले गर्दै हुनुहुन्छ। र मेन कुरो हाम्रो लागि रकमको कुरा छ र त्यसको लागि युकेमा एकदमै व्यापक रूपले चन्दा सङ्कलन हुँदैछ। खास गरेर हाम्रो पडोसी, हाम्रो गाउँको, हाम्रो पडोसी गाउँ भनौँ न बसगाउँ, हाम्रो आदरणीय चन्दादाताहरू उहाँहरूले एकदमै यस हाम्रो सिन्धे गाउँको यो गुम्बाको लागि बेसरी जोड दिनुभएको छ र हामीले पनि गर्दैछौँ, उहाँ गर्दैछ सिन्धेकोले नि। र म यो भन्न चाहन्छु कि तपाईँहरूले धेरै दिनु पर्दैन, अलिअलि अलिअलि दिनु पर्यो। र यो हामी पहिला पहिला पैसा सङ्कलन गर्ने, त्यसपछि हामी गुम्बा निर्माण गर्ने कार्य कति हामीसँग रकम जम्मा हुन्छ, कति हामी बजेट छ, त्यसै हिसाबले हामी गुम्बा सङ्कल्प निर्माण गर्ने भन्ने हाम्रो त्यो विचार गरेको छौँ। र हजुरहरूले सबैले के अरे यो गुम्बाको लागि अलिअलि सबैले सहयोग दिनु होला, अघि नै यो भाइले भनिसक्नु भएको छ। र यो पर्यटन हामी तमु समाज त प्राय गरेर हर ठाउँमा हर गाउँहरूमा गुम्बा बनाएको छ, तर हाम्रो गाउँमा छैन। त्यसलाई हामी सबैले कोसिस गर्नु पर्यो, सबले जोड दिनु पर्यो। धर्मको लागि अथवा पर्यटनको लागि पनि हामी एउटा चाहिँ यो गाउँमा यस्तो राम्रो गुम्बा बनेको छ, त्यसको दर्शन गर्न जाउँ भन्ने किसिमको विचार भएको मान्छेहरू गाउँमा आउनुहुन्छ। र त्यसकै लागि हामीले हाम्रो गाउँमा पर्यटकहरू आउँछ, आयो भने हामीले काम पाउँछ, हाम्रो मान्छेहरूले काम पाउँछ, हाम्रो गाउँको अस्तित्व, हाम्रो गाउँको मर्यादा बढ्छ। आजकल सामाजिक सञ्जालमा को धेरै एडभर्टाइजको धेरै उ छ र सबैले गरिदिनु होला। विदेशमा मेरो बाबा नानीहरू छ, उहाँहरू धेरै शिक्षा प्राप्त भइसकेको मान्छेहरू व्यक्तित्वहरू हुनुहुन्छ। र अब नयाँ जेनेरेसनहरूले र शिक्षा प्राप्त गरेर उच्च शिक्षा प्राप्त गरिसक्नुभएका बाबा नानीहरू छ, उहाँहरूले पनि आफ्नो यो गुम्बाको लागि जोड दिइदिनु पर्यो, अलिकति उ गरिदिनु पर्यो भन्ने मेरो यही तपाईँहरूसँग अनुरोध छ। अब गाउँमा हुँदै गइरहेको यो गाउँसभाहरू छ, त्यो गाउँसभा पनि हामी सायद पुग्ने प्रयास गर्दैछौँ। र मेन कुरो त्यही हो, कृपया सबले अलिअलि, धेरै दिनु पर्दैन, अलिअलि अलिअलि सबले सहयोग गरिदिनु होला। र हाम्रो गाउँको शोभा कसरी बढ्छ अब गुम्बा निर्माण भइसकेपछि ल भन्दै र तपाईँहरूलाई भगवान् बुद्धले सदा सुखी राखोस्, सदा तपाईँहरू माथि रक्षा गरोस् भन्दै मेरो दुई शब्द यहाँ आएर समाप्त गर्छु। र सम्पूर्ण आजको चन्दा आजको दाताज्यूहरूले धेरै धेरै बधाई, धेरै धेरै शुभकामना, धेरै धेरै आशिष छ। म लगायत म व्यक्तिगत तर्फबाट साथै मेरो समाज र गाउँको तर्फबाट उहाँहरूले धेरै धेरै आशिष शुभकामना छ। र भन्दै मेरो दुई शब्द यहाँ टुङ्ग्याउँछु। धन्यवाद।
धन्यवाद अजय दाजु क्याप्टेन जिठो गुरुङलाई। र यसपछि मैले आफ्नो शुभकामना मन्तव्य र दुई शब्द शुभकामना मन्तव्य राखिदिनु हुन युवा क्लबका अध्यक्ष श्री खिमराज गुरुङज्यूलाई म हार्दिक गर्न चाहन्छु।
धन्यवाद हाम्रो यस कार्यक्रम सञ्चालक काका, हाम्रो यस समाजकै सचिव हाम्रो काकालाई, अनि हाम्रो यस प्रवासी तमु समाजका सबै अध्यक्षज्यू, आमा परिवारका अध्यक्षज्यू, कार्य समिति सबैलाई अनि मेरो सादर नमस्कार छ है। हाम्रो दादाज्यूहरू सबैलाई पनि सादर नमस्कार। आज यस हाम्रो अब जन्मभूमिबाट कर्मभूमिमा गएर फर्किनु भएको सबैले पनि धेरै धेरै शुभकामना छ हाम्रो यस आफ्नै ठाउँमा आइदिनु भएको। अब अनि साथसाथै यसै गरी धेरै साथ र सपोर्ट सधैँ यसरी नै दिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु सबैलाई। अब हाम्रो यस्तै युवा परिवार हजुरहरूकै साथ र सपोर्टले नै हामी अहिले यस ठाउँमा छौँ है। अब सबैको पालि नै आउँछ। अब कस्तो भन्नाले म अब हाम्रो जेनेरेसनमा अब बिस्तारै हाम्रो भाइहरू है यो ठाउँमा आउनै पर्छ। यसरी नै अब समाजलाई कसरी अगाडि बढाउने त नि होइन, समाजलाई कसरी अझै विकास गर्ने हो, यस्तो कुराहरूमा धेरै ध्यान दिनुपर्छ। यसै गरी हाम्रो बाबा समिति, आमा समितिहरूले नै हामीलाई धेरै सपोर्ट दिइराख्नु भएको छ। ल यति भन्दै हाम्रो यस दादाज्यूहरूलाई धेरै धेरै धन्यवाद अनि इन्जोय स्टे इन नेपाल है, नबिर्सिनु होला।
बुझ्यौ?
ल यति भन्दै मेरो सानो स्वागत यहीँ टुङ्ग्याउन चाहन्छु। हस् त, धन्यवाद सबैजनालाई।
धन्यवाद।
धन्यवाद अध्यक्षज्यू। टोटल आजको रकम सुनाउँदै हुनुहुन्छ हाम्रो सचिवज्यूले।
सरी 26,400 युवा पार्टीलाई र 18,900 आमाहरूलाई गर्दा जम्मा फुल मात्रै हाम्रो भएको छ 26,400 रुपियाँ। कुल टोटल आजको हाम्रो रकम भएको छ रु 3,33,300 रुपियाँ। यति भारी मात्रामा रकम सहयोग गर्नुमा तपाईँहरूको सर्वपक्षीय उन्नति प्रगतिको शुभकामना व्यक्त गर्दै अब कार्यक्रम पनि मेरो विचारमा सायद अन्तिम अन्तिम तिर आइसकेको छ होला। कृपया चाहिँ तपाईँहरूको कुनै प्रस्तुतिहरू भएको छैन देखाउनु छ भने आमाहरू या युवा परिवार स्टेजमा आएर देखाउन सक्नुहुनेछ। कसैको छ प्रोग्राम छैन भने आजलाई यतिमै हामी बिदा गरौँ। तपाईँ सम्पूर्ण उपस्थितिले आज यो मञ्च साह्रै नै भाग्यशाली भएको छ। यसरी नै आफ्नो स्वास्थ्यलाई मन पराएर र स्वास्थ्यको हितमा यति धेरै चन्दा सहयोग प्रदान गर्नुभएको छ। तपाईँ सम्पूर्णको जीवन सदा उन्नति प्रगति स्वास्थ्य दीर्घायु रहोस्। सम्पूर्णलाई म विशेष आफ्नो तपाईँहरूको अमूल्य समय दिएर यहाँ बसिदिनु भयो, तपाईँ सम्पूर्ण पनि विशेष धन्यवाद दिँदै आजलाई चाहिँ हामी यहाँबाट बिदा गर्न चाहन्छौँ। धन्यवाद।
धन्यवाद धन्यवाद। यहाँ के खाएको? आइरो नो नआउने। ओके ल गाइस, अब ककटेल डान्स हुन्छ हाम्रो यहाँ। स्यावा तिखेर बेजुनिरी माया पिरती छैन शिरमासे।
आजको हाम्रो क्राबा आजी सिङ्दी तमु समाजद्वारा गरिएका
दिदी आउनु आउनु छ्यामा।
सम्मान भेटघाट कार्यक्रम चाहिँ सकिसकेको छ। एकदमै रमाइलो थियो, रमाइलो भयो। अनि सम्पूर्ण दादाज्यूहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। आफ्नो कर्मभूमिबाट जन्मभूमि आएर यति धेरै सहयोग गरिदिनु भएको छ, यहाँहरूलाई धेरै धेरै धन्यवाद। र भ्लग चाहिँ मैले डिटेली रूपमा राख्न गर्न पाइएन होला, त्यसमा क्षमा प्रार्थी छु।
सुमी
प्रोग्राम चाहिँ सकिसकेको छ, अहिलेलाई चाहिँ घर जानलाई क्लोजिङ हुँदैछ हाम्रो।
थुमे प्रेतना रोदिरी प्रेतना रोदिरी प्रिन सेना तिखेर बेजुनिरी माया पिरती।
जुन यो मैले भिडियोहरू होइन, नाचेको भिडियोहरू चाहिँ छोटो छोटो 10 सेकेन्डको मात्रै राखेको छ, किन भन्दाखेरि मेरोमा चाहिँ धेरै कपिराइट लाउँछ कि कपिराइट हुन्छ, त्यो
धन्यवाद है, धन्यवाद है। कि बेले छ्याम है, बेले छ्याम ल।
भएर म कपिराइट राख्न मिल्दैन। त्यसकारण मैले चाहिँ छोटो छोटो राखेको। किन यसरी छोटो राख्यो, यसरी छोटो राखेछ भन्नुभयो होला। त्यो फुल भिडियो नाचेकोहरू चाहिँ हेर्न चाहनुहुन्छ भने ग्रेसी मम, रियान मम अनि भराती गुरुङ भ्लग्समा गएर हेरिदिनु होला। उहाँहरूको भ्लगमा चाहिँ फुल डिटेल सबै सबै आउँछ होइन, नाचेकोहरू चाहिँ पुरै आउँछ। अनि मेरोमा चाहिँ राख्न सकेन, त्यसमा चाहिँ क्षमा प्रार्थी माफी पाऊँ है त।
कोइलम सुछाबा ए हो ngol क्योला तुतु छाबा तुतु छाबा कामुनले सुलो।
सकिहाल्यो नि त्यसलाई। ए बिहान बाई बाई बाई। कति राम्री गुडिया हो, ल गुडिया हो बजेसँग टाटा। हाँसेको ए ल ए बाई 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 बाई। ल बजेसँग जाने रे, बजेसँग ल ल ल जोजो ताउ हुन्छ हुन्छ आमा। ल ल सकिसकेको छ आजको हाम्रो कार्यक्रम, सम्मान तथा भेटघाट कार्यक्रम चाहिँ सकिसकेको छ है साथीहरू। अनि सम्पूर्ण सम्पूर्ण दादाज्यूहरूलाई धेरै धेरै धन्यवाद। Bye bye. हाम्रो सम्पूर्ण दादाहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। सधैँ यसरी नै माया गरिराख्न पाऊँ, यसरी नै भेटिराख्न पाऊँ। से यो ल सोल्टे बाई बाई। ल सुरु सुरु आफ्टर सम्मान भेटघाट कार्यक्रमपछि हामी चाहिँ यहाँ मिठो डिनर गर्दैछौँ। युवा पार्टी यता आइपुगे छैन, मिठो मिठो ए आइपुग्यो। हेलो ल मिठो मिठो भात मस्त मस्त। केटाहरू चाहिँ यहाँ फेरि सुरु गरिसकेको छ। आज तपाईँको ढिलो भएछ नि त सोल्टी फेरि। आयो आयो ल तातो तातो ल है त, ल सही हो। ल है त गाइस, मिठो दबाउनु पर्छ है लेतेमा आएर, मुस्ताङ लेतेमा आएर दह्रो है गाइस। बचाउ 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 ल मजाले। सोल्टी मासु कुन कलरको देखेछ? ए हो होला, दराने कालो बङ्गुर त होइन। ल ठिक छ ठिक छ, दह्रो है त, मिठो मिठो। बाहिर मेरो चाहिँ फेरि फेवातालको माछा है, यता चाहिँ छियाटा लगाएर। ल है जा, खाउँ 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 केटा हो। तर यो खाने भाइ टिमुरको यो उस। ल खाउँ खाउँ सेरप्पा टिङथोरी अचार है त, खाउँ खाउँ ल है। ल ल गाइस सुरु सुरु भर्खरै सेल्फी गाइस सबैजनासँग। ल ल हामी नि खायौँ ल। गुड। केटो ग्रुप चाहिँ यता लरो हान्दैछौँ, लेडी ग्याङ चाहिँ माथि चाहिँ गाइस। आजको डान्सरहरू। फेरि हामी चाहिँ कार्यक्रम सके लगत्तै युवा पार्टीहरू चाहिँ उता मुस्ताङ लेतेमा गयौँ र डिनर गरियो, छोटो मिठो रमाइलो होइन। अब अन्यथा नलिनु होला, फेरि कमायो पैसा लिएर गयो खायो, युवा पार्टीले यस्तो गर्यो त्यस्तो गर्यो चाहिँ नभन्नु होला। त्यस्तो चाहिँ हामी गर्दैनौँ। गरे पनि हामी फुलमालाबाट चाहिँ 50% चाहिँ हामीले दिन त फुलमाला चाहिँ अब आफै लिनु भनेर दिनुहुन्छ नि त होइन, सबैजनाले आफै पर्सनल हो आफै राख भन्नुहुन्छ। तर हामी चाहिँ जम्मा गर्छौँ र जम्मा गरिसकेपछि आधी चाहिँ कोषमा राख्छौँ, आधी चाहिँ हामी अब जो जो आउनुभयो नाच्नुभयो दुःख गर्नुभयो होइन, त्यही मिलेर खान्छौँ। अन्यथा चाहिँ नलिदिनु होला। चलिआएको होइन, पहिलेदेखि हामी यस्तै गर्ने थियौँ। सबै चाहिँ खाँदैनौँ, आधी खान्छु आधी चाहिँ कोषमा राख्नेछ। अनि त्यो चन्दा भनेर दिएको चाहिँ हामी चलाउँदैनौँ, कोषमै राख्छ। यति भन्दै आजको भ्लग यहीँ समाप्त गर्न चाहन्छु। के कस्तो लाग्छ प्लिज प्रतिक्रिया कमेन्ट। तपाईँ सम्पूर्ण सम्पूर्ण दादाज्यूहरूलाई धेरै धेरै धन्यवाद। अन्तिमसम्म हेरेर साथ सपोर्ट दिनुहुने तपाईँ सम्पूर्ण सम्पूर्णलाई thank you so much, धन्यवाद।